यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र गठन गर्नको निम्ति, यो देशमा धर्मनिरपेक्षता र सामाजिक न्याय, समानुपाती समावेशीको निम्ति हजारौंको बलिदान गरेर एउटा युगान्तकारी परिवर्तन सम्भव बनाएको थियो। त्यसको पराजयले ती परिवर्तनका एजेन्डा पराजय हुने, यो राष्ट्र पराजय हुने प्रक्रिया थियो, त्यसको अन्त्य भएको छ। म सबैलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई कमजोर ठान्ने, जसले युगान्तकारी परिवर्तनको निम्ति एउटा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने, एकात्मकताको अन्त्य गरेर सङ्घीयता ल्याउने, समावेशी समानुपातिक सिद्धान्त ल्याउने, धर्मनिरपेक्षता ल्याउनेलाई कहीँ न कहीँ कमजोर ठान्ने, त्यसलाई अपमानित गर्ने प्रवृत्ति जो बढ्दै थियो, त्यो प्रवृत्तिको अब पराजयको दिन सुरु भयो, जनताको विजयको दिन सुरु भयो। म यही कुरा यहाँबाट घोषणा गर्न चाहन्छु। नेपालमा एउटा नयाँ राष्ट्रिय एकताको वातावरण हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला सबै नेपालीको मनमा छ। जसले यो परिवर्तन ल्याउनको निम्ति सबैभन्दा बढी बलिदान गर्यो, त्यसैको विभाजनको श्रृङ्खलाले कहीँ यी सबै परिवर्तनका एजेन्डाहरू, राष्ट्रको एकताको कुरा र अनि सबै जनताका अपेक्षाहरू धराशायी हुने हुन् कि भन्ने चिन्ता भएको बेलामा धेरै ठुलो छलफल, बहस र सहकार्यपछि आज तपाईहरूले भर्खरै सुन्नुभयो, कमरेड रामबहादुर थापा बादलले यहाँ घोषणा गर्नुभयो, 10वटा माओवादी र सच्चा कम्युनिस्ट हामीले भनेका छौँ घटकहरूको आज एकता भएको छ र एउटा नयाँ सुरुवात इतिहासमा भएको छ।